कोशी प्रदेशकै रमणीय र पर्यटकीय सुन्दर नगरी हो धरान। यही सुन्दर उपमहानगरको वडा नम्बर 14 मा पर्छ ऐतिहासिक, धार्मिक र पर्यटकीय विजयपुर गढी। धरान बजारबाट धरान धनकुटा सडक हुँदै केही उत्तर गएर पूर्व उत्तर जानुपर्छ गढी क्षेत्रमा पुग्न। गढीमा पुग्नुभन्दा पहिला ऐतिहासिक विजयपुर क्षेत्र पार गर्नुपर्छ। विजयपुर क्षेत्रमा ऐतिहासिक, पुरातात्विक र धार्मिक महत्त्वका धेरै स्थलहरू छन्। यही विजयपुर क्षेत्रमा पर्दछ बुढासुब्बा मन्दिर। बुढासुब्बा मन्दिर विजयपुरकालीन राज्यसँग जोडिएका किंवदन्तीहरू छन्। यही क्षेत्रमा हिन्दूहरूको विशेष आस्थाका साथ पूजा अर्चना गरिने दन्तकाली र पिण्डेश्वर बाबाधाम पनि छन्। यी क्षेत्रमा नेपालबाट मात्रै नभई संसारभरबाट हिन्दू धर्मावलम्बी पर्यटकको रूपमा दर्शन गर्न आउँछन्। धार्मिक, ऐतिहासिक र पर्यटकीय विजयपुर क्षेत्रमा कुनै बेलाको चर्चित र शक्तिशाली विजयपुर राज्यको दरबार रहेको विश्वास गरिन्छ। दरबारको सुरक्षाका लागि तत्कालीन सैनिकहरू सुरक्षा पोस्टको रूपमा बस्ने स्थान भनेको विजयपुर गढी नै हो। विजयपुरको डाँडादेखि ठिक दक्षिण रहेको समतल भागमा सुरक्षात्मक माटोका पर्खाल पछिसम्म देख्न सकिन्थ्यो, तर अहिले यसको अवशेष समेत देखिँदैन। प्रसिद्ध धार्मिक, पुरातात्विक र पर्यटकीय महत्त्वका स्थानहरू बुढासुब्बा, पिण्डेश्वर र दन्तकाली मन्दिरभन्दा केही माथि गएपछि पञ्चकन्या मन्दिर पुगिन्छ। यहीँबाट सुरु हुन्छ खास गढीको क्षेत्र। गढी क्षेत्र घना सालका रुखहरूका बीचमा अवस्थित छ। यही किल्ला नै विजयपुर गढी हो। विजयपुर गढीमा बनाइएको स्मारक अनुसार लिबोङ याक्थुङहरूको शासनकालमा सोयक लादोहाङले 24 थुमको राजा भई सान गढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्मत 1364मा लिम्बू घरानाका साङलाइङले मोरङमा राज्य स्थापना गरे। स्मारकमा सातौं पिँढीका विजयनारायण रायले इस्वी सम्मत 1584मा मोरेहाङ खेवाहाङलाई पहाड मधेसको राजा, उनका उत्तराधिकारीहरू 6-6 महिना विजयपुरमा बसी राजकाज चलाउने पाउने उल्लेख छ। स्मारकमा विजयनारायण रायले आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी वाराताप्पाबाट विजयपुर सारेको स्मारकमा उल्लेख छ।
यो विजयपुर जति ऐतिहासिक र धार्मिक हिसाबमा महत्त्वपूर्ण मानिन्छ, तर यहाँ धार्मिक रूपमा हेर्ने हो भने केही मठ मन्दिरहरू संरक्षण भएको देखिन्छ। तर ऐतिहासिक रूपमा हेर्ने हो भने चाहिँ यहाँका ऐतिहासिक बोकेका ती त्यस्ता वस्तुहरू लोप भइरहेका छन्, हराइरहेका छन्। यहाँका पुराना ती त्यस्ता संरचनाहरू त छँदै छैन र अलिअलि केही भग्नावशेष भेटिए पनि त्यहाँ माथि घर बनेका छन्। ती घरहरूले गर्दाखेरि चाहिँ अहिले लोप भइरहेका छन्, हराइरहेका छन्। र यहाँका थुप्रै ती त्यस्ता ढुङ्गाहरू छन्, ऐतिहासिक ढुङ्गाहरू छन्, ऐतिहासिक ती त्यस्ता इँटाहरू छन्, तिनीहरू सबै हराइरहेका छन्। अहिले जङ्गल छ, त्यहाँ चाहिँ अतिक्रमण भएको छैन र त्यहाँ पनि चाहिँ केही जातीय सङ्घ संस्थाहरूले चाहिँ यो किराँती उभौली र उधौली पर्वमा चाहिँ पूजा गर्ने गरिन्छ। त्यसबाहेक संरक्षण सम्वर्धन भएको छैन र एउटा स्तम्भ बनेको छ। त्यो स्तम्भ चाहिँ लिम्बू विद्यार्थी मञ्चले चाहिँ लिम्बुवानको इतिहासको कुरा, पहिचानको कुरा गर्दाखेरि विजयपुरमा यो पनि एउटा हाम्रो लिम्बुवानको चाहिँ इतिहासको नासिँदो साँची हो भनेर चाहिँ त्यो स्तम्भ बनाइएको, त्यो बाहेक भएको छैन। र दरबारको सन्दर्भमा भन्यो भने चाहिँ पुरै अतिक्रमण भएको छ, त्यहाँ बस्ती बनेका छन् र त्यो नजिकै दरबारको छेउमै रहेको नम्बरी जग्गाका मालिक जो हुनुहुन्छ उहाँहरूले पनि चाहिँ त्यो जग्गालाई, त्यो दरबार क्षेत्रलाई अतिक्रमण गरेर दरबारको भग्नावशेष पनि पाउन सकिँदैन र दरबारमा भएका ती भग्नावशेष इँटा ढुङ्गाहरू पनि चाहिँ त्यहाँ बनेका संरचनामा पर्खाल लगाउने, गाह्रो लगाउने काम भएको छ। यसले गर्दाखेरि चाहिँ पुरा टोटल्ली विजयपुरको इतिहास नासिँदै गइरहेको छ।
इस्वी सम्मत 1609मा मोरेहाङका छोरा बाजुराय बाजाहाङले मकवानपुरका लोहाङ सेनहरूसँग सहयोग मागेर विजयनारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएपछि लोहाङ सेनको विजयपुरमा प्रवेश भएको मानिन्छ। कामदत्त सेन राजा भएको समयमा राजा र चौतारिया बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनमा पनि सम्बन्ध राम्रो भएन। इस्वी सम्मत 1769मा बुद्धिकर्णले कामदत्त सेनलाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए। इस्वी सम्मत 1774मा पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गावे। विजयपुरका संस्थापक विजयनारायण र अन्तिम राजा बुद्धिकर्णका वंशज लिम्बू जाति भएको स्मारकमा उल्लेख गरिएको छ।
विजयपुरको इतिहास लेखेकोमा इमान सिंह चेम्जोङले एउटा सानो पुस्तक लेखेको छ विजयपुरको इतिहास भनेर। अब यसमा कहाँदेखि जोडेर आएको छ भन्दाखेरिमा चिनको के अरे यो युयान भन्ने प्रदेशमा एउटा मकान भन्ने ठाउँ माने छ, त्यसमा चाहिँ सान भन्ने जातीयहरू छन्। ती सान जातीयहरू चाहिँ चिनबाट भारत हुँदै नेपाल प्रवेश गरे। तिनीहरूको नाम नै के भन्दाखेरिमा सेन मकवान भनेर आयो। र ती सेन मकवानहरू नेपालमा प्रवेश गर्दाखेरि चाहिँ जम्मा पूर्वतिर आउँदाखेरि यहाँ उनीहरूभन्दा पहिले यहाँ 8 राजाहरू थिए, 8 किराँती राजाहरू थिए। अब यी 8 किराँती राजाहरू आएको बेलामा चाहिँ उनीहरू 10जना जम्मा सरदार नि, त्यसका नायकीहरू 10जना सरदारसहित ती प्रवेश गरे। प्रवेश गरेपछि त्यो लिम्बनमा 8 राजाहरू भएकै ठाउँमा बसे। बसिसकेपछि उनीहरू नै अलि फैलिए। राजा भएकोले उनीहरूले अलि पिरमार्का पारे। पिरमार्का पार्दाखेरि के गरे भन्दाखेरि पाँच थरको के अरे एउटा फिदिम भन्नेले फेदेन भन्छौँ, त्यहाँ एउटा गढी छ विजयपुर जस्तै। त्यहाँ माथि त्यो यो सेन मकवानहरूको जुन 10 सरदार हुन् नि, ती त्यहाँ जम्मा भएर बसे। बसेर यी राजाहरूले हामीलाई साह्रै थिचोमिचो गरे, यी मुलाहरूसँग लडाइँ गर्ने भनेर निर्णय गरे। निर्णय गरिसकेको ठाउँलाई चाहिँ हामी त्यहाँ चाहिँ एउटा आम्बे बजेमा भन्छौँ, आँप रोपेको छ। अनि त्यहाँ चाहिँ के भन्छ सुमहेतलुङ भनेर भनिन्छ। सुमहेतलुङ भनेको 3टा राता ढुङ्गा रोपे र त्यहाँनिर शक्ति मागे। शक्ति मागेर 8 राजाहरूसँग लडाइँ गरे। लडाइँ गरिसकेपछि के भन्दाखेरिमा जिते। जितेपछि तिनै 10 सरदारहरू 10 लिम्बुवानमा बाँडिएर बसे। त्यो 10 लिम्बुवानमा बाँडिएर बस्ने क्रममा अब यसको चाहिँ कुन कुन छ भन्दाखेरि एउटा याङवारक थुम हो, एउटा पाँच थर हो, एउटा इलामको फाकफोक हो, एउटा मिक्लुक हो, एउटा चौबिस हो, एउटा छत्थर हो, एउटा फेदाप हो, एउटा चाहिँ आठराई हो, एउटा शङ्खुवासभा हो। अब यी ठाउँमा 10 ठाउँमा यसरी यिनीहरू बसे। बसेर आफ्नो ठाउँले राज गरिरहेका थिए। र त्यसको समयमा एकजना लिम्बूले चाहिँ के गर्यो भन्दाखेरिमा यो मोराङ भन्ने ठाउँमा एउटा साङ्लाइङ भन्ने एउटा लिम्बू राजा भएको थियो। अनि साङ्लाइङ राजाको टाइममा त्यो के थियो भन्दाखेरिमा चाहिँ त्यो मोराङको चाहिँ एउटा राजा चाहिँ मुरेहाङ थियो। अब मुरेहाङ राजाको बिचमा चाहिँ भन्दाखेरिमा यहाँ आएर उनीहरूले राज पनि गरे। राज गरिसकेपछि के भयो भने नि उनीहरूले जम्मा उनीहरू मात्रै छैनन् लिम्बूहरू, 10वटा लिम्बूहरू छन्। 10वटा लिम्बूहरू भइसकेपछि यो विजयपुर ठाउँको चाहिँ नाम पहिले यो पछिबाट राखेको, पहिले चाहिँ यसको नाम साराङ यक थियो, लिम्बू भाषामा साराङ यक थियो। अनि साराङ यकमा चाहिँ आएर बसे। अनि बसेर लु यो विजयपुर भन्ने ठाउँमा त हामी पहाड पनि हेर्नु पर्यो, मधेस पनि हेर्नुपर्छ भनेर उनीहरूले चाहिँ 10 लिम्बूहरू जुन राजा थिए थुमथुमका, तिनीहरूले चाहिँ 6-6 महिना चाहिँ यहाँ एउटा राजा हुने एउटा मन्त्री भएर चलाउने भनेर प्रस्ताव गरेर पास भयो। त्यसैले सबै लिम्बूले चाहिँ यो हाम्रो राजधानी हो भनेर चाहिँ उनीहरूले चाहिँ भन्न खोजेको कुरा यो हो।
विजयपुरको अस्तित्व 13औं शताब्दीदेखि सुरु भएको इतिहास छ। 13औं शताब्दीमा विजयनारायण रायका पुर्खाले पूर्वी क्षेत्रमा राज्य प्रारम्भ गरेको मानिन्छ। पछि विजयनारायणले विजयपुर गढीमा दरबार सारेको र शासन गरेको बताइन्छ। उनै विजयनारायणको नामबाट गढीको नाम विजयपुर रहन गएको हो भन्ने किंवदन्तीहरू छन्। तर यस विषयमा अझै मत एकता भने छैन। इतिहासकार इमानसिंह चेम्जोङले किराँतकालिक इतिहास नामक पुस्तकमा विजयनारायणको नामबाट विजयपुर रहेको दावी गरेका छन्। उनका अनुसार धरान बजारको पूर्वी भागको केही उँचो डाँडोमा विजयपुर रहेको उल्लेख छ। दरबार भने विजयपुरको सालघारी क्षेत्रमा रहेको मानिन्छ। यहाँ दरबार थियो भन्ने कुरा यस क्षेत्रमा रहेका इँटाका टुक्रा रहेको उनले दावी गरेका छन्। विक्रम सम्वत 1824सम्म मकवानपुरका सेनवंशीहरूले शासन गरे। विक्रम सम्वत 1824मा कामदत्त सेनको हत्या गरेर बुद्धिकर्ण रायले विजयपुरको शासन सत्ता आफ्नो हातमा लिएको इतिहास छ। नेपाल एकीकरणको क्रममा अरुण, सप्तकोशी पूर्वका लिम्बू राजाहरूलाई युद्धमा जित्न नसकेपछि विक्रम सम्वत 1834मा पृथ्वीनारायण शाहले सम्झौता गरी यो क्षेत्रका राज्यहरूलाई गोर्खाको अधीनमा पारेको मानिँदै आएको छ। तर केही इतिहासकारहरूले भने बुद्धिकर्ण रायले यहाँ राज्य नै गर्न नपाएको समेत उल्लेख गरेका छन्। यस क्षेत्रमा अहिले पनि ठूला ठूला ढुङ्गा, झ्यालका आकार र इँटाहरू भेटिन्छन्, तर सालघारीभित्र थियो भनिएको दरबारको कुनै पनि अवशेष देखिएको छैन। भएका अभिलेखहरू भने नष्ट भइसकेको विज्ञहरू बताउँछन्।
गढी दरबार भनिन्छ, जसलाई यो विजयनारायण रायको मतलब विजयनारायणले बनाएको दरबार भनिन्छ, पुरानो दरबारको रूपमा भनिन्छ। त्यहाँ नै त्यो नै एउटा गाह्रो स्पष्ट देखिन्थ्यो, ढुङ्गा इँटाको गाह्रो प्रष्ट रूपमा देखिन्थ्यो। त्यो क्षेत्रमा पुरै गाह्रो देखिन्थ्यो। त्यहाँ थुप्रै मान्छेहरूले चाहिँ पुरातात्विक वस्तु जस्तै फलामे हतियारहरू भेटेको, पैसाहरू भेटेको कुरा आउँथ्यो होइन। यहाँ कतिपय त टिनको बाकस, ठुलो टिनको सोफा के अरे सेफ जस्तो किसिमको बाकस भेटेको त्यो भेटेको थियो। अहिले गएर त्यो ठाउँ लगभग सम्पूर्ण रूपमा नष्ट भइसक्यो, त्यहाँ कुनै किसिमको संरक्षण गरिएन। त्यसपछि अब यो तल्लो दरबार भनिन्छ, अहिले जुन ठाउँमा हामी उभिरहेको छौँ यो तल्लो दरबार भनिन्छ, सेन राजाको दरबार भनिन्छ। यो ठाउँमा चाहिँ धेरै स्पष्ट दरबारको रूपमा देखिने यहाँ ढुङ्गाको गाह्रो थियो, कुदिएका ढुङ्गाहरूको गाह्रो थियो, लामो दरबारको रूपमा देखिने होइन। यहाँ बिचमा दरबारको भित्र सानो पोखरीको एउटा अवशेष थियो। यो यहाँ जुन मन्दिर अहिले हामी देखिरहेको छौँ, यो भनेको यहाँ गादी गणेशको एउटा मूर्ति छ त्यहाँ, त्यो गणेश आकारको मूर्ति छ, ढुङ्गो छ, त्यो गादी गणेश भन्ने मूर्ति छ। संरक्षण भएको छैन, यतिको रूपमा फैलिएको छ अहिले त्यो होइन। यसबाहेक यो सँगै अरू मूर्तिहरू पनि थिए यहाँ, त्यो मूर्ति सबै हराइसक्यो। यहाँ बालाम्बा देवीको भन्ने मूर्ति छ, त्यहाँ मूर्ति छैन अहिले, बालाम्बा देवीको ठाउँमा मात्रै छ, रहेको ठाउँ मात्रै रहेको छ, मूर्तिहरू सबै हराइसक्यो। यहाँका त्यस मूर्तिसँगै रहनुपर्ने पुराना मतलब अभिलेखहरू, घन्टहरू केही पनि छैन अहिले, सबै हराइसकेका छन्। र यहाँ भएका कतिपय कुदिएका ढुङ्गाहरू यो विजयपुर बजार भन्ने जुन ठाउँ छ यो अहिले यो हरेक घरमा, यहाँको हरेक घरमा यहाँका कुदिएका ढुङ्गाहरू भेट्न सकिन्छ। अहिले पनि हामीले गऱ्यौँ भने अहिले पनि त्यहाँ भेट्न सकिन्छ होइन। अभिलेखहरू सबै नष्ट भइसकेका छन्, कतिपय अभिलेखहरू छोपिएका होलान्, कतिपय त्यो मसला पिन्ने बनाइएका छन् होइन, कतिपय ठाउँमा चाहिँ नुहाउने ठाउँमा राखिएको ढुङ्गा लगेर च्याप ढुङ्गा लगाएर त्यहाँ लगेर राखिएको छ। यहाँ अहिले खोज्दा प्रशस्तै भेटिन्छ त्यो।
गढी क्षेत्रमा केही अवशेष मात्रै बाँकी छ, अभिलेखहरू सबै नष्ट भइसकेका छन्। बरु राज्यसभा बस्ने ठाउँ भनेर विश्वास गरिने गणेश रहेको क्षेत्रमा भने अहिले पनि केही पुराना संरचना देख्न सकिन्छ। विजयपुर चोकसँगै रहेको यो स्थानमा रहेका पुरातात्विक र ऐतिहासिक वस्तुहरू सर्वसाधारणको घरहरूमा पुगेका छन्। यस्ता पुरातात्विक र ऐतिहासिक भनिएका महत्त्वपूर्ण सामग्रीहरू कसैले घरको पर्खाल लगाउन प्रयोग गरेका छन् भने कसैले पूजा गर्नका लागि प्रयोग गरेको भेटिन्छ। दरबार लोप भएसँगै ढुङ्गा बाहेक सबै कला कौशल र ऐतिहासिक चिजवस्तु हराएर गएका छन्। ढुङ्गामा कुदिएका केही मूर्ति लगायत सामग्री दरबार नजिकै वरिपरि रहेका सुकुम्बासी बस्तीका घरहरूमा देख्न पाइन्छ। लिखित इतिहास नै भेटिएको पर्यटकीय र ऐतिहासिक विजयपुर गढी क्षेत्रले संरक्षण भने पाउन सकेको छैन। तर यो क्षेत्रमा तत्कालीन विजयपुर राज्यको दरबार र गढी क्षेत्र थियो भन्नेमा दुई मत छैन। त्यसैको अवशेषको रूपमा विभिन्न पौराणिक तथा ऐतिहासिक स्थलहरू छन्। अहिले पनि भग्नावशेष दरबारका अवशेष, ढुङ्गेधारा, पाटीपौवा भने यो स्थलमा देख्न सकिन्छ। यस क्षेत्रको संरक्षणको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि बजेट छुट्याएका छन्।
यस क्षेत्रको लागि हामीले यो पुरातात्विक सम्पदालाई संरक्षण गर्दै विकास निर्माणको लागि एउटा मास्टर गुरु योजना अथवा मास्टर प्लान बनाएर हामी अगाडि बढेका छौँ। त्यसको लागि केही बजेटहरू विनियोजन पनि भएको छ। प्रदेश सरकारले पनि चाहिँ यसमा चाहिँ बजेट विनियोजन गरेको छ भन्ने मैले सुन्नमा आएको छु र यसलाई विशेष प्लानसहित अगाडि बढ्नको लागि हामी चाहिँ नगरपालिका, वडा कार्यालय र सम्बन्धित निकायहरूसँग सरसल्लाह गर्दै अगाडि बढिरहेका छौँ।
विजयपुर क्षेत्र र गढीलाई किराँत समुदायले प्राचीन, ऐतिहासिक र पुरातात्विक महत्त्वको स्थल मान्दै आएका छन्। यो ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल पनि गरिएको छ। कोशी प्रदेश सरकारले यस क्षेत्रको विकास र प्रवर्धनका लागि काम गरिरहेको छ। कोशी प्रदेश सरकार, पर्यटन, वन तथा वातावरण मन्त्रालयले समेत यस क्षेत्रको प्रचार प्रसार गरी पर्यटक भित्र्याउने प्रयत्न गरिरहेको छ।
पर्यटन क्षेत्रको लागि धरान भनेको सांस्कृतिक सहर पनि हो। विशेष गरी त्यहाँ अहिले धार्मिक पर्यटनको लागि भनेर बुढासुब्बा, दन्तकाली र पिण्डेश्वर तिनवटा मन्दिरहरूको रुटलाई जोड्ने र पहिला भएका पुराना दरबारहरू, विजयपुर दरबार र अन्य गढी पनि छ त्यहाँ, त्यो सबै धार्मिक र पुरातात्विक विषयहरूलाई जोडेर एउटा पर्यटन सर्किट नै बनाउने कि भन्ने विषयमा यस मन्त्रालयले आफ्नो कार्ययोजनाहरू बनाइराखेको छ। यस्तो छ, हाम्रो पर्यटन तर्फको यो मन्त्रालयमा वन र पर्यटन दुइटै सेक्टरहरू हेर्छौँ हामीले। वन पनि परेकोले गर्दाखेरि पर्यटनलाई पनि बढावा दिने, धार्मिक पर्यटनलाई पनि बढावा दिने र सांस्कृतिक पर्यटनलाई पनि बढावा दिने गरी हामीले जोड्न लागिरहेका छौँ। यसको लागि प्रदेश सरकारले नै एउटा पर्यटन गुरु योजना बनाउनुपर्छ भनेर हामीले काम पनि सुरु गरिसकेका छौँ। त्यो पर्यटन गुरु योजना बनिसके पछाडि 14 जिल्लामा भएका पर्यटकीय स्थलहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले आफ्नो कार्यक्रम बजेटहरू ल्याउँछौँ र नीति तथा कार्यक्रम पनि त्यही अनुसार हामीले बनाउँछौँ। र नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि साना टुक्रे योजनाका कार्यक्रमहरू धेरै ठाउँमा राख्नुभन्दा एउटा ठुलो स्ट्रक्चर बनाएर सोलिड हामीले के भन्छ त्यसलाई आउटपुट नै दिन सकिने र पर्यटनलाई पनि बढावा दिन सकिने ठुला ठुला कार्यक्रम र आयोजनाहरूलाई हामीले अगाडि बढाउने कि भन्ने विषयमा यो वर्ष छलफल भइरहेको छ।
राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत विजयपुर दरबारसँगै समग्र परिसरलाई जोगाउन सके आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिनेछ। पर्यटक ल्याउन यसको प्रचार प्रसार गर्न सके पर्यटनलाई आम्दानीसँग समेत जोड्न सकिनेछ। यसका लागि तिनै तहका सरकारका बीचमा समन्वय र सहकार्य आवश्यक छ।